さん、こんにちは。こんばんは。おはようございます。じゃあ、アレンと申します。皆さん、JFTはどうですか？頑張っていますね。ल, आज फेरि हामी चाहिँ अर्को यो हाम्रो अर्को स्क्रिप्ट एन्ड भोकाबुलरीको पार्टबाट जाउँ। जिएफटीको मोडल क्वेसन त भइहाल्यो। ल, सुरुमा भएको हाम्रो स्क्रिप्ट एन्ड भोकाबुलरीको पार्टमा जाउँ है त। ल, अनि त्योभन्दा पहिलो कुरा चाहिँ सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। ल, हामी चाहिँ सेन्निन चाहिँ पुगिसकेका छौँ। अझै योभन्दा पनि अझै जापान जाने साथीहरूलाई चाहिँ सेयर गरेर सब्सक्राइब गरेर चाहिँ हाम्रो भिडियो चाहिँ अरू साथीहरूलाई पनि पुऱ्याएर उहाँहरूको पनि जापान जाने सपना चाँडै पुरा होस् भन्ने तरिकाले चाहिँ तपाईँहरूले उहाँहरू समक्ष यो भिडियो पुर्याइदिनु होला। र इफ तपाईँहरूलाई जापानसँग रिलेटेड कुनै पनि कुराहरू छ, तपाईँ if SSW मात्रै नभएर स्टुडेन्ट भिजाको बारेमा केही जान्नु भएको छैन, जापानको तपाईँहरूले चिनेको साथीहरू कोही जापान गएको छैन, जापान गएको मान्छेसँग चाहिँ केही कुरा सोध्नु मन छ भने चाहिँ तपाईँहरूले हामीलाई सजिलै सम्पर्क गर्न सक्नुहुन्छ है त। जापानको बारेमा सम्पूर्ण कुराहरू चाहिँ हामीले गर्ने भएकाले आरएन सेन्सेलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। जापानको बारेमा तपाईँलाई केही कुरा थाहा छैन, सिटीहरूको बारेमा, टोकियो, ओसाका, नारा, कोबे कता जाने त, तपाईँलाई कता जाने छ त्यो कुराहरू, अनि इन्टरभ्यू प्रिपरेसनको क्लासहरू पनि थाहा नभएको भए चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आरएन सेन्सेलाई चाहिँ हामीलाई टिकटकमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, फेसबुकमा पनि सम्पर्क गर्न सक्नुहुन्छ है त। ल, आज चाहिँ भिडियो अगाडि बढाउँ। ल, यो त हाम्रो योभन्दा पहिले पनि आएको क्वेसन हो कि होइन, योभन्दा पहिलो पटक पनि आइसकेको थियो है त। यो कुदेरू भयो, के परिरहेछ, चट्याङ परिरहेछ। चट्याङ पर्नुलाई के भन्छ अरे हाम्रो? ल हेर्नु त, यो त अब एन्सर थाहा भइसक्यो सबैलाई, हो कि होइन, खामिनारी भइहाल्यो। त्यस्तै गरेर अर्कोमा जाउँ हामी। ल, यहाँ के गरिरहेछ हेर्नु त, अप्सन हेर्नु त, जुदो, जुदो भनेको जुडो, कराते टाइपको है, बासुके लेखेको छ, यो बास्केटबल भन्न खोजेको। अनि याक्यु भनेको त हाम्रो के भयो, बेसबल भइहाल्यो। अनि अर्को साक्का भनेको फुटबल, के हो यो, बेसबल हो, हो कि होइन, भनेपछि हाम्रो याक्यु है त। अनि त्यस्तै जाउँ। ल, यो चाहिँ के हो, पङ्खा। पङ्खालाई के भन्छ है त साथीहरू, त अप्सन नहेरिकन दिनुपर्छ। पङ्खालाई के भन्छ रहेछ हाम्रो यो टेबल पङ्खालाई चाहिँ के भन्छ, सेनपुकी है त। नझुक्किने, टेबल पङ्खालाई जहिले पनि सेनपुकी भन्छ। ल, एन्सरमा जाउँ। सेनपुकी कहाँ छ हेर्नु त, फर्स्टमै रहेछ किन, एन्सर भनेपछि हाम्रो यो भयो। अनि अर्को अप्सन अरू पनि हेरौँ है त। अर्कोमा के छ हाम्रो, सुइहाङ्की छ हेर्नु त। सुइहाङ्की भनेको के भयो अरे, हो सुइहाङ्की भनेको राइस कुकर है त। अनि अर्को सौजिकी, सौजिकी भनेको हाम्रो भ्याकुम क्लिनर है त, रुम सफा गर्ने मेसिनलाई भ्याकुम क्लिनरलाई चाहिँ सौजिकी। अनि अर्को सेन्ताकुकी छ। सेन्ताकुकी भनेको फेरि के अरे, सबैलाई थाहा छ हो किन, कपडा धुने मेसिन मतलब वासिङ मेसिन हो किन, धुलो सफा गर्ने मेसिन भए भएर सौजिकी, कपडा सफा गर्ने मेसिन अथवा वासिङ मेसिन भन्ने भए सेन्ताकुकी, भात पकाउने मेसिन भए भएर सुयाङ्की, यो हावा दिने मेसिन भनेको पङ्खालाई सेनपुकी है त। अर्को फोरमा जाउँ। ल, अनि त के हेरिरहेछन्, वरिपरि चित्रहरू टाँसिएको छ, कला सङ्ग्रहालय नै होला चित्र टाँसिसकेपछि है त। ल, त्यसपछि ल तल जाउँ होइन त, ताइसी खान, तोस्यो खान, रेओ खान, बिजुचु खान भनेपछि त थाहा नै छ हो किन, यतिको त हामीले सबैलाई थाहा छ, तपाईँहरूलाई त बिजुचु खान नै भयो हो किन। ल, बिजुचु खानमा मारुओ चुके मास्यो है त। अनि अर्कोमा जाउँ। ल, आग लागि है त, आग लागिलाई के भन्छ, अब आगो लागिरहेछ। ल, अप्सनबाट जाउँ। सुरुमा चुनामी, चुनामी भनेको सुनामी है त। सुनामी केमा आउँछ अरे त्यो त खोलाहरू उमीहरूमा पानी तल माथि भएको ठाउँमा चाहिँ हाम्रो सुनामी हुन्छ किन। अनि अर्को खाजी, खाजी भनेको चाहिँ हाम्रो आग लागि है त। आग लागिलाई चाहिँ के भन्दो रहेछ, खाजी। अनि अर्को ताइफु भनेको त ठुलो हावाहुरी, ठुलो हावाहुरी पानी आउँछ भने त्यसलाई ताइफु भनिन्छ भने। अर्को छ हाम्रो जिसिन, जिसिन भनेको चाहिँ भूकम्प। यहाँ चाहिँ हाम्रो आग लागिरहेको छ भनेपछि के भन्दो रहेछ, खाजी। ल, खाजीमा चाहिँ हामीले एन्सर लगाऔँ है त। अनि अर्कोमा जानु सिक्समा हेर्नु त, रोकुबानमा। ल, पढ्नु त यतिको त नर्मल सकिन्छ होला नि त। चुमरी देश आएको छ। चुमरी देश भनेको हाम्रो मिनिङ के अरे, प्लान छ अथवा विचार छ। तपाईँले आफ्नो केही प्लानहरू चाहिँ कसैलाई बताउने बेलामा आफ्नो है त, अरूको प्लान चाहिँ हामीले बताउन मिल्दैन। चुमरी देशमा जहिले पनि आफ्नो प्लानहरू चाहिँ अरूलाई बताउने बेलामा हामीले चुमरी देश युज गरिन्छ। चुमरीसँग जहिले पनि भबको कुन फर्म लाग्छ, तपाईँले चाहिँ प्लान राम्रो गर्ने प्लान छ, गर्ने प्लान छ भने चाहिँ हामीले फुचुके भबको रुट फर्म अथवा प्लेन फर्मसँग चुमरी देश। If negative गर्ने प्लान छैन भने फेरि हाम्रो के हुन्छ, भबको नाइ फर्म नाइकेसँग चुमरी देश हुन्छ। भनेपछि हाम्रो अहिले ल कि प्लेन फर्म लाग्ने भयो, रुट फर्म लाग्ने भयो हो किन, अनि कि नाइ फर्म लाग्ने भयो। ल यहाँ हेर्नु त कुन कुन फर्म छ, सुरुमा ते फर्म छ, अर्को यौ भनेको इकोकेवाला भयो, चुजुकेरु हो प्लेन फर्म आयो, अनि अर्को चुजुकेमास भनेको त पोलाइट फर्म भयो। भनेपछि के लाग्ने भयो हाम्रो यहाँ नाइ फर्म छैन भनेपछि चुजुकेरु है त। ठिक लगाऊ। ल यसको मिनिङ है त, निहोङ्गो नो बेन्क्यो ओ चुजुकेरु चुमरी देश भनेको जापानिज भाषाको अध्ययन चाहिँ के कन्टिन्यू गर्ने प्लान छ। जापान गइसकेपछि पनि म जापानिज भाषा अध्ययन गर्छु भन्ने बेलामा हामीले यो कुरा गरिन्छ। निहोन ए कितेकारामो निहोङ्गो नो बेन्क्यो ओ चुजुकेरु चुमोरी देश भनेर भनिन्छ है त। त्यस्तै गरेर अर्को 7 मा जाउँ। अन्त के लेखेको छ, कोनो वाइन वा बुदौकारा। अन्त वाइन भनेको हाम्रो वाइन भइहाल्यो रक्सी आइटम, अनि बुदौ भनेको थाहा छ होला नि त, बुदौ भनेको ग्रेप, ग्रेप मतलब के भन्छ यो, के भन्छ ग्रेपलाई के अरे नेपालीमा अङ्गुर, के अङ्गुर है त। अङ्गुरबाट वाइन चाहिँ अङ्गुरबाट के बनाएको भन्नु पर्यो हो किन। ल सुरुमा अब खान्जी पढ्न जाऊ है त। अन्त के छ यहाँ, सुवारारे मासिता, फर्स्टको खान्जी चाहिँ सुवारारे मासिता भनेको बसिएको थियो। अनि त्यस्तै अर्को टूको के हो त्यो हाम्रो किकारारे मासिता सोधिएको थियो, अथवा एउटा किकीमासको हाम्रो के हो सोध्नु, अर्को किकीमास भनेको हाम्रो सुन्नु हुन्छ है त। अनि अर्को छ हाम्रो खाकीमासको खान्जी खाखारे मासिता लेखिएको थियो। अनि अर्को चुकुरारे मासिता बनाइएको थियो अथवा हो भनेपछि के हुने भयो, हो अप्सन त हाम्रो लास्ट के भयो, बनाएको हो भन्नु पर्यो हो कि होइन, अप्सन यो हुने भयो। त्यस्तै गरेर अर्को 8मा जाउँ। आनातगा डट डट वातासिमो इकिमास, तपाईँ यस्तो म पनि जान्छु। ल अप्सनमा जाउँ है त। सुरुमा इकुना, इकुना भनेको के हो, हामीले नजा नजा भन्ने बेलामा इकुना मेरै केही नभएर चाहिँ किन्सिके के, कसैलाई केही कुरा नगर भनेर निषेधात्मक क्रिया भनिन्छ नि त, हो त्यो चाहिँ इकुना भनेको चाहिँ त्यो है त। अनि त्यस्तै अर्को छ इकिमास भनेको जान्छु, अनि अर्को इत्तारा भनेको गयो भने, इको भनेको जाउँ है त। हाम्रो कुन कुन फर्म छ भने त सुरुमा यो इकुना भनेको हाम्रो किन्सिके भयो, इकिमास भनेको त मास फर्म, इत्तारा भनेको तारावाला फर्म, गर्यो भने खायो भने भन्ने फर्म भयो, अनि इको भनेको त इको के नै भयो, जाउँ खाउँ औँ फर्म हो कि मासेको हाम्रो फुचुके मासेको सर्टकट फर्म चाहिँ इको के हो कि। ल जाउँ अब के हुन्छ, तपाईँ यस्तो यस्तो गर्यो भने म पनि जान्छु, के हुन्छ तपाईँ जानुभयो भने म पनि जान्छु भन्नु पर्यो हो किन। जानुभयो भने अथवा जानुभयो गयो भने अन्त के हुन्छ, हो इत्तारा भनेपछि एन्सर के हुने भयो, इत्तारा चाहिँ हाम्रो एन्सर हुने भयो है त। अनि अर्को छ, ल खान्जी पढ्नु त के लेखेको छ यो, ल यतिको खान्जी त आउँछ होला नि त सबैलाई हो किन। ल माइभान हाची जिनी डट डट इमास, हरेक साँझ चाहिँ 8 बजे के गर्छु, एउटा ने मात्रै छ, नेते इरु नेते अनि नेरु छ किन। इमास अलरेडी पछाडि इमास छ किन। इमास हाम्रो कति बेला युज गरिन्छ अरे, एउटा त एको छ अथवा गर्दैछु गरेको छु भन्ने बेलामा युज गरिन्छ भने अर्को इमास चाहिँ हाम्रो कति बेला आफ्नो ह्याबिट सिउखान, तपाईँहरूले आफ्नो चालचलन बताउने बेलामा पनि हामीले तेफमसँग इमास युज गरिन्छ। यहाँ चाहिँ आफ्नो ह्याबिट चालचलन बताइएको छ है त। सुतिरहेको छु भन्ने नभएर सुत्छु भन्ने मिनिङ चाहिँ दिइरहेको छ यहाँ इमासको मिनिङले। भनेपछि भबको तेफमसँग इमास लगाउँदा हामीले आफ्नो सिउखान के आफ्नो ह्याबिट बताउने कुरामा पनि तेफम प्लस इमास लगाइन्छ। त्यही भएर तेफम भन्दा के हुने भयो, नेते इमास गर्नु पर्यो, हामीले नेते मात्रै चाहियो हो किन। नेते इरु आएर इमास त हुने कुरै भएन, ने मात्रै भयो यो भनेपछि अप्सन कुन हुने भयो, 3 को चाहिँ हाम्रो एन्सर हुने भयो है त। नेरु इमास भनेको फुचुकेसँग इमास त हामीले कहिले पनि लाग्दैन, तेफमसँग इमास हो किन। ल त्यस्तै गरेर अर्को 10 मा जाउँ। ल के लेखेको छ पढ्नु त, कारेन्दानी कोङ्गेचु है त, कोङ्गेचु नो योतैगा खाइते डट डट आरिमा, ए खाइते डट डट छ किन, के हुन्छ आरिमास भनेको लेखिएको छ, तादौसीसँग ते आरिमास लगाइन्छ, जिदौसीसँग ते फमसँग इमास एको छ भन्ने बेलामा किन। तादौसी आयो भने चाहिँ ते आरिमास, जिदौसी मतलब आफै हुने क्रिया आयो भने चाहिँ तेफम प्लस इमास लाग्छ भनेर पढेको हो किन हामीले N4 मा। अनि तोरिनी भनेको जस्तै गरी होगा यी भन्दा गर्दा नै राम्रो हुन्छ, आतोदै भनेको पछि के हुन्छ खाइते लेखिएको छ बनाउनु पर्यो किन, आरिमास भयो है त। ल त्यस्तै छ अर्को, हाहा वा निचियोबी नि वा के हो, के खान्जी होला यो? होइन त याकु, इकु, नाकु, आकु के होला? हो यो चाहिँ याकिमासको याकु है त। ग्रिल गर्नु, पकाउनु, पोल्नु टाइपको है त। याकुको मिनिङ चाहिँ ग्रिल गर्नु, बेक गर्नु भन्ने हुन्छ। ल अर्को छ फेरि 12 मा होइन त के हो यो? हो किन यौबी हो किन? किन यौबी नि नानीखा डट डट गारीमासका प्लान विचार हो है त। यो विचारको हाम्रो यो तोकैमा पनि युज हुन्छ। यो अगाडिको खान्जी आखारी मास भन्ने हुन्छ। यो मात्रै खान्जी चाहिँ ओनेओमी चाहिँ हाम्रो केही हो भने चाहिँ कुनेओमी चाहिँ आखारी मास भन्ने छ। अनि यहाँ के होला अब? यहाँ चाहिँ प्लान, प्लान भन्दा के हुन्छ हाम्रो? प्लानलाई के भन्छ? विचारलाई हो के भन्छ? केही खाकु है त। किन्योबी नि नानीखा केही खाकु गारीमासका किन्योबी शुक्रबार चाहिँ केही प्लान गर्नुभएको छ, केही विचार छ, योजना छ किन्योबीको भन्न खोजेको है त। ल अर्को छ 13 मा वातासिवा के खान्जी रे? किमासको र सिउको, किमास मतलब आउने अनि हप्तालाई के भन्छ? किमास सिउ नभनेर के भन्छ? राइस्यु हो किन? राइस्यु के खान्जी हो? डट डट सिमास है त। यो के खान्जी हो? यो सिउचो हो कि हाचुहोन हो कि सिउपाचु हो कि ओङ्गाकु हो? ट्रिक पनि लाउन सकिन्छ है त। सिउचो सिमास हुन्छ कि हाचुहोन सिमास त हुने कुरै भएन, ओन्गाकु सिमास पनि हुने कुरै भएन। यो चाहिँ हाम्रो सिउपाचु है त, सिउपाचु, सिउपाचु सिमास है त। अर्को चाहिँ हाम्रो ल त कोको वा डट डट गा युदाखा युताका देश। युताका भनेको आनन्द टाइपको के आनन्द टाइपको हुन्छ। सिजेन भनेको नेचर आनन्द हो कि जिउ भनेको फ्रिली, जीवन भनेको आफैले, जेन्बु भनेको सबै। के होला यो? हो थाहा नै छ, सिजेन हो युताखा हुने हो किन? इरेदोरी पढेकाले त सबले थाहा छ यो त के को खान्जी रहेछ सिजेन। नपढ्न होइन त पछाडिको हेरेर पनि चिन्न सकिन्छ क्या हामीले। तपाईँले अब जिउ युदाका भनेको त आफै आनन्द छु भन्ने बेलामा युताका यो हामीले युजै गरिँदैन हो, त्यही भएर चाहिँ ख्याल गर्ने है त। ल अनि अर्को छ हाम्रो 15 मा अन्त के लेखेको छ? खारेको खान्जी है त। यो खारे केटा मान्छे अथवा ऊ भन्ने बेलामा चाहिँ खारे युज गरिन्छ। खारे वा सोनो डट डट नि नोत्तेइरु भनेको चढिरहेको छ। के होला? फुने भनेको पानी जहाज, कुकौ भनेको चाहिँ एयरपोर्ट, मिनातो भनेको बन्दरगाह, इकौकी भनेको त एरोप्लेन। के खान्जी हो? इकौकी हो होइन।
अर्कोमा चाहिँ अब हाम्रो
अर्को चाहिँ हाम्रो हेर्नु त लिसनिङ पार्ट भयो होइन। लिसनिङ रे कन्भर्सेसन एन्ड एक्सप्रेसनको पार्ट छ हाम्रो। ल जाउँ है त यसमा। ल 16 मा हेर्नु त। ल म चाहिँ 3 सेकेन्ड चाहिँ पहिला हजुरहरूलाई टाइम छुट्याइदिन्छु, त्यसमा ट्याक्क 3 सेकेन्डमा चाहिँ भ्याएर चाहिँ म भनिदिन्छु है त। ल सर र हेर्नु त ल कोन्सातो नो किप्पु हो अरुण देशका इस्यो नि भनेको कन्सर्टको टिकट चाहिँ छ, सँगसँगै के हुन्छ होला? वाकारी मासेन भनेको थाहा छैन, वाकारी मासेनका थाहा छैन र इकी मासेनका जाने होइन र इकी मासेन भनेको जाँदैन। के हुन्छ होला? हो यो चाहिँ हाम्रो इकी मासेनका होइन। अर्कोमा जाउँ ल फेरि 17 मा के लेखेको छ? देनवादे टेलिफोन गरिरह, यो चाहिँ टेलिफोनमा कुरा भइरहेछ। ल सर गर्नु त। ल के हुन्छ म चाहिँ कोताए मात्रै भनिदिन्छु है त। होन्दा है त, यो चाहिँ होन्दा है त, मान्छेको नाम है त होन्दा अनि कितायामा। ल होन्दाले के भन्छ? है होन्दा देश। होन्डाले फोन गरेर चाहिँ फोनमा यो कितायामालाई चाहिँ हाई होन्दा देश, अँ होन्दा हो भन्छ। अनि के भन्छ कितायामा हानोको देश, यसको नाम के रहेछ? कितायामा हानोको रहेछ। सुमिमासेन डट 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 भन्छ। अनि अर्कोले होन्डाले हाई चत्तो मत्ते कुदासाई, अँ एकछिन पर्खनुहोस्। ल हिरोको सानो ओनेगाइसिमास, हिरोको सानो हानासिमास का हिरोको सानो कुदासाई, हिरोको सानो मात्ते कुदासाई। के हुन्छ होला यहाँ? ओनेगाइसिमास बोलाइदिनुहोस् भन्नु पर्यो किन? बोलाउनुहोस् भन्ने बेलामा, भन्नुहोस् भन्ने बेलामा ओनेगाइसिमास रिक्वेस्ट गर्यो नि त कसैलाई, त्यही भएर चाहिँ अरू मान्छेलाई बोलाइदिनु भनेर रिक्वेस्ट गर्ने बेलामा ओनेगाइसिमास युज गरिन्छ। त्यसो हाम्रो जिउहाची वानमा ल यामासिता सान र हाम्रो तानाखा सानले चाहिँ कुरा गरिरहेछ। क्यो पार्टी गा आरिमास कारा तानाखा सान म किते कुदासाई, आज चाहिँ पार्टी भएकाले तानाखा सान पनि आउनुहोस् भनेर चाहिँ यामासिताले कसलाई तानाखालाई। तानाखा के भन्छ? ल हुन्छ आउँछु धन्यवाद भन्छ कि के भन्छ? दोइता सीमासितै भनेको आरिगातो गोजाइमासको हाम्रो रिप्लाईमा दिने भयो your welcome भन्दा गाम्बाते कुदासाई मेहनत गर्नुहोस्, इतादाकिमास खाना खानुहोस्, आरिगातो गोजाइमास धन्यवाद। के भन्नु भयो? हो के भयो? आरिगातो गोजाइमास है त। गाह्रो चाहिँ आउँदैन है, हामीलाई नर्मल आउँछ यिनीहरू, तपाईँहरूले चाहिँ गाह्रो आउँछ भनेर फेरि त्यही लेभलको गरेर अनि नर्मल कुराहरूमा चाहिँ झुक्किएर कट्ला चाहिँ ख्याल गर्ने। नर्मल आउँछ कुराहरू चाहिँ यो भबको होइन त, ग्रामर एन्ड एक्सप्रेसनको पार्ट हो नि त यो। तो इत्तेको अगाडि कुन पार्टिकल लाग्छ, के लाग्छ यहाँ, यो कुरा जान्नु पर्यो।
अनि खान्जीहरू नर्मल खान्जीहरू छ, यिनीहरू पढ्न सक्नु पर्यो। नर्मल N4 level भनेको लेभल हाई लेभलको होइन, तपाईँलाई N3 N2 भए मात्रै अलि हाई लेभलको हुने, N4 त नर्मल बेसिक लेभल नै हो त। त्यो भएर चाहिँ चिन्ता मान्नै पर्दैन, फेल भइन्छ कि भनेर चाहिँ चिन्ता मान्ने चाहिँ होइन, सर र नर्मल कुराहरू जान्ने भने चाहिँ मजाले पास गर्न सकिन्छ। ल सोरो सोरो भनेको के हो मिनिङ, कति बेला युज गरिन्छ, यिनी कुराहरू पनि ख्याल गर्नुभयो। अब भयो त सोरो सोरो डट डट तो इत्ते सेन्सेई नो एयाओ देमासिता। अब के माफ गर्नुहोस्, अब लाग्छु भनेर के सेन्सेईको के रुमबाट चाहिँ निक्लिएँ। के हुन्छ? सिचुरे सिमास सिमासेन सिचुरे सिमास सिचुरे सिमासिता सिचुरे सितैमास। के भनिन्छ? सोरो सोरो सिचुरे सिमास। ल अब माफ गर्नुहोस् कसैलाई हामीले भन्ने बेलामा चाहिँ आफूले केही डिस्टर्ब गर्यो भने त्यति बेलामा चाहिँ सिचुरे सिमास है त भनेर सेन्सेईको एयाबाट निक्लिएँ, रुमबाट निक्लिएँ। ल फेरि अर्को जाउँ। अन्त यामादा सान र तानाका सानको छ। ताइएन भनेको मुजुकासी अप्ठ्यारो, च्योत्तो भनेको एकदम मोचिरोन भनेको अफकोर्स, हन्तो लेखेको हन्तो आएको छ त, हन्तो भन्न खोजे होला। हन्तो भनेको चाहिँ हन्तो भनेको साँच्चीकै भन्ने बेलामा युज हुन्छ है त। ल सिगोतो गा ताकुसान आत्ताकारा के युबे वा नेमासेन देसिता भनेको सिगोतो काम चाहिँ धेरै भएकाले हिजो राति युबे है त, युगाताको यो ता होइन है त, ताबे होइन है, यो युको खान्जी यु उ भनेको चाहिँ युगाता भन्दा लेट आफ्टरनुन हुन्छ नि, युबे भनेको हिजो राति चाहिँ के नेमासेन देसिता सुतेको थिएन। ल नसुतेपछि के हुन्छ? गाह्रो भयो है भन्ने बेला के हुन्छ? चोत्तो हन्तो मोचिरन ताइएन के हुन्छ होला? हो ताइएन नै हुने भयो हो किन? सोरेवा ताइएन देस्ने त्यो चाहिँ गाह्रो भयो है, अप्ठ्यारो भयो है भनेको है त। ल अनि त्यस्तै गरेर अर्कोमा जाउँ फेरि च्याउखाइ है त। ल च्याउखाइमा चाहिँ whose person is Mr. Yamada? Yamada san wa dono hito desu ka? Ja kotaete kudasai minasan.
あれは、この前のパーティーの写真？
そう。きれいに撮れたでしょう。
うん。あれ、あの人は誰？
え、どの人？
ほら、手を挙げている人。
え、コップを持って？
ううん、その人じゃなくて。
ああ、山田さんよ。
ल यामादा सान कुन रहेछ? लगाउनु भयो नि, 4 रहेछ कि 2 रहेछ? कोपुओ मत्तैरु अनि तेओ आगे तैरु भनेको हात उठाएको अनि कप बोकेको भनेर सोधे, होइन त्यो जाना कुते भनेको थियो, त्यो होइन भनेपछि अर्को हितोको कप न उठाएको मान्छे नभएपछि हात उठाएको दुईजना छन् भनेपछि कुन हुने भयो एन्सर चाहिँ हाम्रो 2 चाहिँ एन्सर है त। यो होइन भन्दा ए सो होइन सोनो हितो वा यामादा सान देश भनेको थियो भनेपछि एन्सर चाहिँ हाम्रो 2 भयो है त, नझुक्किने। ल where will the boy go first? को केटा चाहिँ सुरुमा कहाँ जान्छ त? या हो या भनेको ग्रोसरी, ग्रिन ग्रोसरी, केकिया भनेको केक पसल, निकुया भनेको मासु पसल, आइसक्रिमुया भनेको हाम्रो आइसक्रिम पाउने पसल।
ひろしちゃん、八百屋でキャベツを買ってきて。
うん、いいよ。
あ、その前に肉屋で鶏肉もね。
うん、いいよ。行く途中、ケーキ屋でアイスクリーム買っていい？
アイスクリームはうちにあるでしょ。うちで食べなさい。
うん。
ल एन्सर के हुने भयो? ल कसले पत्ता लगाउनु भयो? या हो या जान्छ कि केकिया जान्छ कि निकुया जान्छ? सबैभन्दा सुरुमा साइस्यु चाहिँ कहाँ जान्छ? सुरुमा चाहिँ के भनिन्छ त्यो मम्मीले चाहिँ के या हो या भनेको ग्रिन ग्रोसरी है किन, त्यो भेजिटेबलहरू पाउने ठाउँमा चाहिँ गएर के क्याबेज किनेर लिएर आ भन्छ। अनि के भन्छ? यी हो भनेर भन्छ, हुन्छ भन्छ। अनि फेरि के भन्छ? सोनो माए निकुया दे तोरी निकुमो खाते किते। त्योभन्दा अगाडि चाहिँ के निकुया भनेको हाम्रो मासु पाउने ठाउँ हो किन, मासु पाउने पसलमा गएर के तोरी निकु पनि किनेर लिएर पहिला चाहिँ कहाँ जाने भन्यो, अब या हो या नगएर कहाँ जाने भयो? निकुया जाने भयो। अनि फेरि केटाले के भन्छ? त्यो जाने बाटोमा इकु तोच्यु नि, तोच्यु भनेको बिचमा, जाने बिचमा बाटोमा चाहिँ के छ? केक पसल छ, केक पसलमा गएर पनि आइसक्रिम किनेर ल्याउँछु भन्छ। अनि आमाले के भन्छ? नाइ आइसक्रिम चाहिँ घरमै छ, घर केही खाया भन्छ। भनेपछि सुरुमा कहाँ जाने भयो? आइसक्रिम किन्न त जाने भएन, सुरुमा कहाँ जाने भयो? त्यो क्याबेज किन्न पनि जाने भएन, त्यो जानुभन्दा अगाडि कहाँ जान्छ? निकुया भनेको हाम्रो पहिला मासु किन्छ, त्यसपछि कहाँ जान्छ? याओया ग्रिन ग्रोसरीमा जान्छ, अनि त्यसपछि बल्ल के गर्छ? घर फर्कन्छ है त, आइसक्रिम चाहिँ किन्ने भएन। ल What kanji did he write? दोन्ना कुन खान्जी चाहिँ लेखेको रहेछ त हैन त? चारवटा खान्जी छ, कुन लेखेको थियो त्यो गरौँ है त।
先生、先週の漢字のテストですけど。
あ、これですね。
はい。犬という漢字を書いたんですが、どこが間違っているんでしょうか。
点はここで正しいですか？
点は横の線の下ではなくて上につけましたが。あ、左につけてしまいました。
ल कुन खान्जी लेखेको रहेछ? खास खान्जी चाहिँ हाम्रो इनुको कुन हो, तर उसले चाहिँ माचिगाए गरेर आएछ है किन मिस्टेक गरेको रहेछ। कुन खान्जी लेखेको रहेछ केटाले चाहिँ? तेन चाहिँ के तल नलगाएर यसले माथि लगाएछ। माथि चाहिँ कुन साइडमा लगाएको थियो? माथिको साइड चाहिँ मिगी भनेको थियो कि हिदारी? हो, माथिको हिदारी भनेको थियो है त। हिदारी भनेको हाम्रो के भयो? मिगी भनेको राइट, हिदारी भनेको लेफ्ट, लेफ्ट साइडमा, माथिको लेफ्ट साइड भनेपछि यहाँ के छ होइन त? यता चाहिँ हाम्रो के हो? यो चाहिँ हिदारी, यो चाहिँ मिगी राइट साइड, यो हिदारी साइड यो भयो। भनेपछि लेखेको कुन रहेछ? टूको खान्जी चाहिँ लेखेको रहेछ। भनेपछि हाम्रो एन्सर के कुन हुँदो रहेछ? टू चाहिँ हाम्रो एन्सर है त। नझुक्किने है, फेरि इनुको खान्जी कुन हुन्छ फेरि त्यो खान्जी लगाइएला र बिग्रिएला, त्यो कुरा ख्याल गर्नु। केटाले लेखेको खान्जी कुन हो भनेर सोधे हामीलाई, त्यो केटाले लेखेको खान्जी चिन्नुपर्नेछ। What will the boy do? ल केटाले चाहिँ के गर्दो रहेछ त? चारवटा अप्सन छ नि त। सुरुमा यहाँ के गरे ओफुरोमा छिरिरहेछ, त्यसपछि खाना खाछ, अनि के गरेछ यहाँ हिँडिरहेको छ, त्यो गर्छ कि अनि ओफुरोमा जान्छ, अनि पहिला ओफुरो जान्छ, त्यसपछि घुम्न जान्छ, हिँडिरह, अनि त्यसपछि खाना खान्छ, के गर्छ त? ल पहिला सुनौ, त्यसपछि हामीले कोताए चुज गरौँ। बजेन त। ल है त,
そろそろ夕飯の時間ね。
そうだね。僕は先にお風呂に入ろうかな。まだそんなにお腹が空いてないし。
私は散歩でもしてくるわ。
ああ、散歩もいいね。僕も一緒に行くよ。
そう。
お風呂は夕食の後にするよ。
ल के गर्ने? पहिला चाहिँ कहाँ सानपो जाने भयो, त्यसपछि यु सेकु खाने भयो, सेकु खाने सेकुजी गर्ने भयो, त्यसपछि बल्ल के गर्ने? खासै भोक लागेन। पहिला चाहिँ केटाले के भन्थ्यो? ओफुरोमा जान्छु भन्थ्यो, तर केटीले के भन्छ? उसो भए म सानपोसीमा म चाहिँ यसो डुलेर आउँछु भनेर भन्छ हो कि। अनि केटाले के भन्छ? होइन त्यसो भए त म पनि जान्छु भन्छ। अनि त्यसपछि सानपो गरेर आएपछि के गर्छन् यिनीहरूले? खाना खान्छन्, अनि त्यसपछि बल्ल केमा ओफुरोमा जान्छन्। भनेपछि एन्सर कुन हुने भयो? 1 2 3 4 कुन भयो हाम्रो एन्सर चाहिँ? हो के भयो? 3 को चाहिँ हाम्रो एन्सर भयो हो किन। सुरुमा सानपो, त्यसपछि यु सेकु, त्यसपछि बल्ल ओफुरो। ल त्यसै गरेर अर्कोमा जाउँ। What time is it in the girl place? केटीको ठाउँमा चाहिँ अहिले कति बजेछ त? केटीको है ख्याल गर्ने, केटीको र केटाको यहाँ दुईवटा टाइम दिन्छ होला। अब केटीकोमा के बज्यो, केटाकोमा के भयो, त्यो चाहिँ ख्याल गर्ने। हेर्नु त एउटा गोगो हाचिजी गोजु पुन होइन किन, 2 नम्बरमा चाहिँ गोगो भनेको हाम्रो साँझको 8:50 गएको रहेछ। गोगो भनेपछि दिउँसो मतलब साँझ हो 8 बजे हो किन। अनि गोजेन भनेको बिहानको 8:50 AM यो PM भयो। अनि गोगो हाचिजी जिउ गो फुन भनेको रातिको के कति 8:15 अनि बिहानको 8:15। ख्याल गर्ने केटीको टाइम है त हामीलाई।
今、そっちは何時？
8時50分。
へえ。日本も今8時50分だよ。
え、同じ？
でも、こっちは夜だよ。夜の8時50分。
なんだ。
ल कुन हुने भयो? बज्न त कहाँ दुईतिरै 8:50 गएको छ किन हाचिजी गोजु पुन। तर देमो निहोन देवा योरु हो, तर जापानमा चाहिँ के रातिमा हो भनेछ। तर आइसक्यो, तर जापानमा राति भनेपछि त्यो केटीको ठाउँमा चाहिँ कति बेलाको भएछ? नान्दा त्यस्तो पो भनेर भनेको थियो नि त। अनि के भनेपछि केटीकोमा चाहिँ कति बिहानको रहेछ, बेलुकाको चाहिँ जापानमा चाहिँ बेलुकाको 8:50 भएर रहेछ भने केटीको ठाउँमा चाहिँ गोजेन आचिजी गोजु पुन है त। केटाको भनेको भए फेरि के हुन्थ्यो हाम्रो यो गोगोको आचिजी गोजु पुन हुन्थ्यो हो किन। त्यही भएर झुक्किन्छ कि नर्मल कुराहरू चाहिँ 8:50 देखेपछि हामीले यही नै गरेर लगाइन्छ, तर हामीलाई सोधेको केटीको हो। त्यो भएर सानो कुराहरूले बिग्रिन्छ है त। जिएफटीमा चाहिँ यस्तै सानो सानो मिस्टेकहरूले चाहिँ तपाईँको फेल गराउँछ, त्यही भएर त्यो कुराहरू पनि ख्याल गर्नु। त्यो चाहिँ ट्रिक लगाउने, फेरि त्यहाँ के क्वेसन दिएछ पहिला त्यो पढ्नुपर्ने हुन्छ। क्वेसन तपाईँहरूले चाहिँ पढ्नु हुँदैन, अनि चाहिँ नर्मल क्वेसन आएको पनि फेल भइरहेछन् साथीहरू।
त्यो भएर चाहिँ फेल नहुने तरिकाले चाहिँ के गर्ने कसो गर्ने त्यो कुरा चाहिँ ख्याल गर्ने है त। क्वेसन राम्ररी पढ्ने, कसको सोधेछ के सोधेछ त्यो गरेर। ल अब जा हामी दोखाइ होइन त, च्योखाइ पनि भ्याइयो। अब अर्को हाम्रो दोखाइ पार्ट। ल दोखाइमा सबले गाह्रो लाग्छ भन्नुभएको थियो, दोखाइ पनि गाह्रो चाहिँ छैन है त। नर्मल खान्जीहरू हुन्छ, N5 कै खान्जीहरू हुन्छ, N5 कै खान्जीहरू धेरै आएको हुन्छ, यो कुदेतेहरूको भए हुन्छ। त्यही भएर चाहिँ N5 को खान्जीहरू मजाले पढ्यो भने चाहिँ अरू त हामीले N4 को N3 को पनि आएको हुन्छ उनीहरूलाई, तर तिनीहरू हामीले गेस गरेर पनि हामीले यो हो भनेर चाहिँ लेख्नुपर्ने हुँदैन। पछाडि अगाडिको सेन्टेन्स हेरेर पनि गेस गरेर हामीले गर्न सकिन्छ। त्यही भएर चाहिँ सिनपाई सिनाइदे कुदासाई नै मिनासान जत्ताइ नि गौखाकु सुरु यो नि गाम्बात्ते होइते कुदासाई। ल सबैजना पास हुने है त, भिडियो हेर्ने चाहिँ सबैजना पास भएर चाहिँ सबैले कमेन्ट गर्नु होला। अनि त्यस्तै हौसलाका साथ मैले पनि अझै भिडियोहरू चाहिँ अपलोड गर्नेछु। अझै तपाईँले नबुझेको अब N5 को N4 को अरू साथीहरू पनि पढ्दै हुनुहुन्छ भने पनि चाहिँ मैले चाहिँ अब N5 हरूको नर्मल भिडियोहरू पनि अब ग्रामरहरूको भिडियो, ग्रामर जानेपछि त अरू जानिन्छ, मेन भनेकै ग्रामर हो हाम्रो। यो कुयामा के आइरहेको छ, N5 के ग्रामरहरू आइरहेको नि त, एउटा दुईवटा बाकारीहरू अनि नागारा भन्ने फर्म मात्रै एउटा दुईवटा मात्रै हाम्रो N4 का हुने, नत्र N5 मजाले पढ्यो भने चाहिँ JFT pass चाहिँ मजाले गर्न सकिन्छ। त्यही भएर मिनासान N5 गाम्बात्ते कारा कोनो भिडियो मिते कुदासाई नै। ल जाउँ ल सुरुमा खानसान, खानसान ए होइन त, यहाँ चाहिँ चिठी लेखेर रहेछ। यहाँ कसले लेखेछ, यामादा सानले चाहिँ कसलाई लेखेर रहेछ, खानसानलाई लेखेर रहेछ। ल के लेखेछ, ल पढ्नु त, यो धेरै आउँछ खान्जी भनेको, तपाईँहरूले ख्याल गर्नु भएको छ भएको छैन? मैले प्रत्येक पटक भनिरहेको छु यिनी खान्जीहरू यसमा आएको खान्जीहरू चाहिँ लेख्ने, नजाने पर चाहिँ गाह्रो पर्छ। ल सर र पढ्नु त, माथिको तपाईँहरूले पढ्नु है त। सानगाचु चुइताची कानसान तो यामादा सान वा दौसिमासका भनेको 3 महिना 1 गते कानसान र कसले यामादा सानले चाहिँ के गर्छन् त। ल पढ्यो, खान्जीहरू चाहिँ सबै याद होला नि त सबैजनालाई, हो कि होइन? ल म चाहिँ सर भनिदिन्छु डिटेलमा, अनि एन्सर चाहिँ तपाईँहरूले आफै लगाइसक्नु है त। सुरुमा एन्सर ल के हुन्छ, 1 2 3 4 के के हुन्छ एन्सर चाहिँ तपाईँ आफैले गर्ने। ल म चाहिँ मैले भनिदिन्छु सर र, अनि तपाईँले एन्सर चाहिँ आफै चुज गर्ने है त। कानसान ए भनेको कानसानलाई है त। रेओको देशगा साङ्गाचु जिउगो निची ख निज्यु निनिची वा दौ देशका साङ्गाचु चुइताचु वा जुग्यो गा आरिमास कारा सोनो आतो किस्सातेन है, किस्सातेन दे ओ हिरु गोहानो ताबेना गारा रेओको नो कोतो आनासे मासेनका तानोसिमिनी सितैमास। ल बुझ्यो नि, यो चाहिँ हाम्रो के को खान्जी भयो, सुरुमाको चाहिँ रेओको अनि त्यसपछि अर्को खान्जी चाहिँ यो सानगाचु चुइताची, यो त सकिन्छ हो कि होइन? यो चाहिँ जुग्यो, जुग्यो भनेको पिरियड है त, क्लास पिरियड, क्लास टाइम भन्न खोजेको। अनि आरिमा यो चाहिँ किस्सा तेन होइन त, हिजो पनि भन्दै थिएँ मैले हिजोको भिडियोमा पनि, हिजोको भिडियो नहेरेकाले चाहिँ हिजोको भिडियो पनि हेर्ने है त। सबै भिडियो चाहिँ कन्टिन्यू गर्नु, मैले एउटा न एउटा केही न केही ट्रिकहरू चाहिँ दिइरहेको हुन्छु, भबको बारेमा भनिरहेको हुन्छु। त्यही भएर चाहिँ नर्मल भिडियो आए पनि हार्ड भिडियो आए पनि नर्मल आयो भनेर चाहिँ स्किप चाहिँ नगर्नु है त। त्यसभित्र चाहिँ एक दुईवटा ग्रामरहरू चाहिँ म भनेकै हुन्छु, जुन कुरामा पनि सेचुमे गरिरहेको हुन्छु। त्यही भएर तिनी कुराहरू भएकोले भिडियो चाहिँ माई निची चाहिँ हेर्ने गर्नु है त। ल किस्सा तेन है त, यो किस्सा तेन भनेको कफी सपमा चाहिँ के ओहिरुगान दिउँसोको खाना खाँदै ताबे नागारा N4 को है त, यो नागारा भनेको गर्दै एउटै टाइममा दुईवटा कुरा होइन त, के हिरुगान यो खाना खाँदै के रेओकोनो कोतो हानासेमासेनका भनेको भ्रमण जाने ट्राभल गर्न जाने कुराहरू चाहिँ कुरा गर्ने होइन र भनेर भन्यो। तानोसिमिनी सितैमास भनेको रमाइलो गरिरहेका छौँ। ल के गर्छ कानसान र यामादा सानले चाहिँ के गर्छन् त, सानगाचु चुइताची। ल रेओकोनी इकु जुग्यो हो यासुमु रेओकोनो हियो किमेरु अनि आशा गुहानो ताबेरु के गर्छन्? ल के गर्ने हो? हाय जुग्यो रेओकोनी इकु रेओकोमा जाने रेओको जाने हुन् र एक गते त होइन नि त, रेओको बारेमा कुरा गर्ने हो किन होइन त। हिरुगुहानो ताबे यत्नै छ हाम्रो, ओ हिरुगुहानो ताबे नागारा रेओकोनो कोतो हानासेमास। ल के गर्छन् रेओको कुरा गर्ने भनेपछि जुग्यो यासुमी भनेको क्लास चाहिँ यिनीहरूले चाहिँ यासुमु भनेको बिदा लिने त्यो पनि गर्दैन किन। रेओको नो हियो किमेरु भनेको तपाईँ हामी भ्रमण जाने कुन दिन जाने भनेर त्यो चाहिँ 15 र 22 गते छ, के गर्ने कहिले जाने भनेर त्यो कुरा गर्नको लागि चाहिँ यिनीहरू भेट हुने हुन् हो किन। भनेपछि एन्सर के आशा गुहानो त बिहानको खाना खाने हो र होइन, हिरु गुहानो हो भनेपछि एन्सर हाम्रो 3 को हो किन। रेओको नो हियो किमेरु, किमेरु भनेको फिक्स गर्नु, कहिले जाने हो त घुम्नको लागि त्यो दिन चाहिँ फिक्स गर्छन्, त्यसको बारेमा कुरा गर्ने भएपछि त्यही दिन फिक्स गर्ने भयो भने एन्सर हाम्रो 3 चाहिँ हाम्रो एन्सर हुने भयो। के के छ आर्यन सेन्सेसँग नबुझेको कुराहरू केही छ? तपाईहरुले चाहिँ अब मोक टेस्ट भनिराख्नु भएको छ, मोक टेस्ट चाहिँ छुट्टै किन्नुपर्ने हुन्छ, त्यो प्रोभाइड गर्न चाहिँ अहिले सकिँदैन। सबैजनाले चाहिँ मोक टेस्टहरू चाहिँ हामीलाई दिनु भन्नुभएको थियो। मोक टेस्टहरू चाहिँ छुट्टै हाम्रो पेड मोक टेस्टहरू हो, त्यो भएर चाहिँ सबैजनालाई चाहिँ त्यो दिनु चाहिँ मिल्ने हुँदैन हो। त्यो भएर चाहिँ सबैजनाले भिडियो हेरेर चाहिँ गामबात्तै गर्नु है त। अलि पछि पछि चाहिँ त्यो भयो भने चाहिँ मसँग एभाइलेबल भयो भने चाहिँ म प्रोभाइड गर्छु। अहिले मसँग पनि धेरै मोक टेस्टहरू छैन, त्यो भएर चाहिँ प्रोभाइड गर्न चाहिँ अलिक सकेको छैन, त्यसको लागि चाहिँ माफी दिनु होला। त्यो भएर चाहिँ अहिले चाहिँ भिडियो हेरेर नै गर्नु होला। म if possible भएसम्म चाहिँ म सबै मोक टेस्टहरू चाहिँ फेसबुकको मेरो आर्यन सेन्से, फेसबुकमा पनि हाम्रो आर्यन सेन्से भन्ने नै हाम्रो पेज छ, त्यहाँमा गएर पनि लाइक गरेर चाहिँ साथ सहयोग सपोर्ट चाहिँ दिनु होला है त सबैजनाले। जापानको कुराहरू चाहिँ म सबै जापान रिटर्न भएको कारणले चाहिँ जापानको बारेमा तपाईँलाई केही कुरा, म चाहिँ जापान रिटर्न भएको भएर चाहिँ त्यो भएर चाहिँ तपाईँहरूले पनि जापानको बारेमा इफ नबुझेको कुरा छ, अब नेपालमा त अब धेरै जसो साथीहरूले त अब कन्सल्टेन्सी खोलेका साथीहरूले पनि त खासै थाहा छैन नि त, उहाँहरू जापान जानु भएकै छैन, नर्मल्ली अब कुराको बेसमा मात्रै गर्ने हो, त्यो भएर त्यस्तो कुराहरू पनि छ भने चाहिँ सोद्धा हुन्छ है त। ल अब फेरि अर्को दोखाइमा जाउँ। वातासिनो के खान्जी रे यो? इए हो कि उची हो? यो उची होइन है, इए हो है। घर अब दुइटैको मिनिङ त अब इए भने नि उची भने नि घरै हो, तर यो चाहिँ इए को खान्जी है त। फेरि खान्जी चिन्ह आउला, इए र उची भनेर दिएला अनि उची लगाइएला र फेरि फेल भइएला है त। वातासिनो इए निवा हिरोइ निवा गा आरिमास, हाहा वा किरैना निवा हो चुकुरिमास, मौसुगु के खान्जी यो? हारु देश। हारु वा निवा नि ताकुसान हाना गा साकिमास, वातासी वा चुरिप्पु गा सुकी देश, दाकारा हाहा वा चुरिप्पु हो ताकुसान उएमास। ल क्वेसन छ त, हाहा वा दोसिते चुरुपियो उएमास का? चुरिप्पु भन्ने आउँदैन कि फेरि, यो भनेको टुलिप के, टुलिप भनेर पढेका हुन्छ नि हामीले सानो क्लासमा पढेको थियौँ नि त, फुलहरूको नाम ट्युलिप अनि रोज भनेर पढेको है। त्यो टुलिप भनेको चाहिँ फुलको नाम भयो है त। हो किन चाहिँ मम्मीले चाहिँ किन त्यो टुलिप चाहिँ के गर्नुहुन्छ, उत्पादन मतलब उगाउनुहुन्छ, बनाउनुहुन्छ, उएमासका भनेको प्लान्ट रोप्नुहुन्छ भन्न खोजेको है त। किन वातासिनो सुकी ना हाना दाकारा मेरो मनपर्ने फुल भएकाले। ल वातासी वा यत्नै छ नि त, वातासी वा च्युरिप्पुगा सुकी देश दाकारा हाहा वा चुरुपियो ताकुसान उएमास। ल मलाई मनपर्ने, मलाई चाहिँ यो टुलिप भन्ने फुल चाहिँ मनपर्छ, त्यही भएर चाहिँ मम्मीले यो टुलिप चाहिँ धेरै रोप्नुहुन्छ भनेपछि त अब त्यही नै भयो। यो कसलाई, यो केटालाई मनपर्ने भयो, वातासिनो सुकिना हाना दाकारा भनेपछि त अप्सन 1 के हाम्रो एन्सर भयो हो किन? मम्मीको पनि होइन केटाको यो हो किन, यो त्यही भएर चाहिँ 1 को एन्सर भयो है त। ल अर्कोमा जाउँ। ल है त सर पढ्नु त। ल एन्सर कुन हुन्छ होला? ओइसी यासाई नो रेस्टुरान, यासाई है सुरुको खान्जी चाहिँ यो खान्जी चाहिँ हाम्रो यासाई रेस्टुरानका यो चाहिँ इमा र सिउ भनेपछि कोन्सिउ नो किन्योबी नो योरु नि हाजिमारिमास। किन्योबी नो योरु त दोयोबी नो योरु वा ओ निकु है त। दुईटा टाउका आए, दुईटा यिनी आए पार मासु आए, दुईटा यो आए पार मासुको खान्जी, एउटा मात्रै भित्र एउटा मात्रै भयो भने चाहिँ उचीको खान्जी है त। ओ निकु है, यो चाहिँ ओ निकु, ओ निकु नो रेउरी मो आरिमास। दोयोबी नो हिरु, हिरुको खान्जी है त, हिरु योरु न यो माथिको योरु तलको चाहिँ हिरु। दोयोबी नो हिरु वा यासाई नो केकी ओ पुरेजेन्तो सिमास निचियोबी नो योरु वा ओयासुमी देश। ल केकी गा होसी हितो वा इचुइकी मास्का भनेको केक चाहिँ चाहने मनपर्ने मान्छे चाहिँ कोहीले जाने त? ल जाउँ केकको सुरुमा चाहिँ हेर्नु त। दोयोबी नो हिरु वा यासाई नो केकी ओ पुरेजेन्तो सिमास कुन रहेछ? दोयोबीको कुन जानु पर्यो? हिरु भनेको शनिबारको चाहिँ दिउँसो चाहिँ तरकारीबाट बनेको केक चाहिँ प्रेजेन्ट दिन्छु भनेपछि त कहिले जाने भयो? शनिबारको दिउँसो जाने भयो। ल खोज्न जानु अप्सनमा कहाँ छ? सुरुमा छ अप्सन एमा किन योबिनो योरु भनेको शुक्रबारको राति हो होइन। दो योबिनो हिरु, दो योबी शनिबारको दिउँसो हो भनेपछि एन्सर कुन हुँदो रहेछ हाम्रो? टूको चाहिँ एन्सर 2 अप्सन हुने भयो है त। अर्को दो योबिनो योरु छ, राति छ, हुने कुरै भएन। निचियोबिनो हिरु त्यो पनि भएन, एन्सर अलरेडी आइसक्यो हो किन? ल अनि अर्कोमा जाउँ फेरि होइन त। 15 मार्क्सको छ है, धेरै 10को रहेछ यो चाहिँ। दोखाइ चाहिँ सबै यस्तै हुन्छ, दोखाइ बिग्रियो भने त हामी फेलै भइन्छ भनेर जाने हुन्छ। त्यही भएर चाहिँ दोखाइमा ख्याल गर्ने, खान्जी जान्दैन भनेर चाहिँ गिभअप गर्ने चाहिँ होइन। खान्जी त नर्मल खान्जी हुन्छ, तलको खान्जीको र माथिको हेर्ने त यहाँ जे खान्जी छ त्यही खान्जी माथि खोज्ने अनि दिने हो, नबुझ्यो भने त्यही नै गर्ने हो। सबैजनाको त्यही हुन्छ, सबैजना पर्फेक्ट चाहिँ खान्जीमा हुँदैन, निहोन्जिन त हुँदैन। अब चिउगोकुबाट ल्याएको जी भएको कारणले त्यही भएर हामी त अझै गाईको जिन हो, नेपारू जिन भयो। नेपारू जिनको लागि पिरै मान्नु पर्ने, खान्जी जान्ने न सकिन्न भन्ने त सोच्ने नै होइन। गाम्बात्ते गर्ने हो, माथि जे खान्जी छ क्वेसनमा तल खान्जी हेर्ने, माथि खान्जी हेर्ने, अनि उस्तै उस्तै खान्जी भयो त्यही रहेछ भन्ने गोलो लगाउने है त। त्यो तरिकाले गर्ने हो। जान्ने भनेर तपाईँहरूले खान्जीको बेन्क्यो मात्रै गर्यो भने फेरि गइन्छ, फेल भइन्छ। त्यही भएर ख्याल गर्ने। सबै हामीले मोक टेस्टमा आएको नर्मल खान्जीहरू आउँछ, अब त देखेर चिन्ने हो। त्यही भएर चाहिँ एकपटक यो देख्यो भने यो के खान्जी हो, खाएसिमासको खान्जी हो किन, लेख्न नजानेर पिरै हुँदैन, ट्याक्क खान्जी हेर्ने चिन्ने हो। ल यो पनि अब लेटरै लेखे जस्तो छ, कसले लेखे रहेछ, लेख्ने मान्छे त जहिले पनि तल हुन्छ हो किन। हामीले एप्लिकेसन लेख्दा पनि हाम्रो नाम तल, श्रीमान प्रधानाध्यापकज्यू भनेर हामीले माथि लेख्थ्यौँ, प्रधानाध्यापकज्यू भनेर हो किन। ल यो चाहिँ पाउने व्यक्ति माथिको भयो, लेख्ने व्यक्ति चाहिँ यो भयो। कसले लेखेको रहेछ, यामागुची है, यामागुची सानले कसलाई, मोरी सानलाई चाहिँ लेखेको रहेछ। ल के लेखेको छ, मोरीसान भनेर चाहिँ उसलाई मोरीसानलाई लेखेको भयो, सुरुमा पाउने व्यक्तिको नाम भयो। अनि कुरासुदे चुखाउ होन हो नाकागावा है त, खावा पर्दैन, यसलाई गावा भन्छ। नाकागावा सेन्सेई नि खारिमासिता गो पेजी हो 25 माई कोपी सिते कुदासाई, कोपी वा मिनासान नि वातासिते कुदासाई, होन वा वातासी गा आसिता खाएसिमास कारा वातासी नो चुकुए नि ओइते कुदासाई। ल बुझ्यो है सर र नेपालीमा के भन्यो, ल म नेपालीमा भन्दै है त सर। मोरीसानलाई चाहिँ पठाएर रहेछ, यामागुचीले पठाइरहेछ है त। मोरीलाई के भनेर भन्यो, क्लासमा चाहिँ युज गरेको होइन त, चुखाउ होन भनेको युज गरेको किताब चाहिँ कसलाई, नाकागावा सेन्सेबाट चाहिँ लिएको हो, सापट्टि लिएको हो, नाकागावा सेन्सेको चाहिँ किताब रहेछ किन। गो पेजी भनेको 5वटा पेज चाहिँ कति, 25 प्रति कपी गर्नुहोस्, 5 पेज चाहिँ 25 पेज प्रत्येक एउटालाई 25 पेज गरेर 5वटा पेजहरू चाहिँ कपी गर्ने भइयो। अनि त्यसपछि कोपी वा मिनासान्नी वा त त्यो कपी गरेको फोटोकपी गरिन्छ नि त, हो त्यो 25मै गरे नि त, हो त्यो चाहिँ के सबैजना 25 जना स्टुडेन्ट होला, त्यही भएर 25वटा गरे हो किन। 25 जना स्टुडेन्टलाई के गर्ने, वातासिते कुदासाई भनेको ह्यान्डओभर गर्ने, दिनुहोस् भन्न खोजेको है त, ह्यान्डओभर गर्नुहोस्, तपाईँले दिनुहोस् भन्न खोजेको, आगेते कुदासाई भन्न खोजेको भयो। होन वा वातासिगा आसिदा खाएसिमास कारा, होन चाहिँ किताब चाहिँ म भोलि फर्कने भएकाले, फिर्ता दिने भएकाले, फर्कनेलाई खाएरिमास यो फिर्ता दिने है त, फिर्ता दिने भएकाले मेरो किताब माथि, मेरो चुकुए भनेको डेस्कको माथि राख्नुहोस्। ल यति भयो है त। ल क्वेसन सोध्यो हामीलाई, मोरीसान वा कोपियो सीता आतोदे होन ओ दोसिमासका, मोरीसानले यो कपी गरी किताब कपी गरिसकेपछि के गर्छ, किताब चाहिँ के गर्छ, के गर्छ, होन वा वातासिगा आसिता खाएसिमासकारा, होन चाहिँ कसले, यामागुची सानले चाहिँ भोलि फिर्ता दिने भएकाले यामागुचीको चुकिएको माथि राखिदिनुहोस् भनेर भन्यो। भनेपछि के गर्ने भयो मोरीसानले, ल होइन त नाकागावा सुरुमा कुरा सुधे चुखाइमास क्लासमा युज गर्छ हो होइन, मिनासान्नी वातासीमा सबैजनालाई किताब दिने हो र होइन नि त, किताबको फोटोकपी गरेको फोटोकपी दिने हो सबैलाई त हो किन। नाकागावा सेन्सेनी खाएसिमास भनेको नाकागावा सेन्सेलाई मोरीसानले दिने हो र होइन नि त, यसलाई त मैले दिन्छु भनेर यामागुचीले लेखेको, यामागुचीले दिने हो भनेपछि। अनि अर्को छ यामागुची सेन्सेनो चुकुएनो उएनी ओकिमास, यामागुची सेन्सेको डेस्कको माथि राख्छ हो किन, वातासिनो चुकुएनो उएनी ओइते कुदासाई भनेपछि एन्सर हाम्रो के भयो, 4 को अप्सन कहाँ छ, ओ यो चाहिँ हाम्रो एन्सर भयो। ल दोखाइ चाहिँ ए है त, मिनासान गाम्बाते कुदासाई। ल आरएन सेन्सेको पेज ट्याक्क फलो गरेर फेसबुकमा टिकटकमा जताकतै आरएन सेन्से नै छ। तपाईँले जापानको बुङ्खाहरूको अनि तपाईँहरूले अब पास भइसकेपछि अब इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ, इन्टरभ्यू क्लासहरू लिनुपर्ने छ, अनलाइन क्लासहरू लिनुपर्ने छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ल युट्युबको च्यानल पनि सबैजना साथीहरूलाई चाहिँ सेयर गरेर जापान जाने सबैको सपना भएको साथीहरूलाई चाहिँ सेयर गर्नुहोला। जा के वा कोरे दे वारिमासु मिनासान नो ओकागे सामा दे जा 1000人ぐらいの家族がなってるんですね。じゃ、皆さんありがとうございます。じゃ、さよなら。頑張って。